बीबीसी नेपाली सेवाको बिहानी पखबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा फेरि बढ्न थाल्यो कोरोना भाइरस संक्रमण, अर्को लहर आउन सक्ने संकेत देखिएको अधिकारी र विज्ञको भनाई।
जंगलमा आगो लागे जस्तै ग्रेजुअली बढ्ने हो। त्यसैले यो त अब संकेत गरिसक्यो।
धानको उत्पादन पछिल्लो 5 वर्ष यताकै सबैभन्दा कम भएको सरकारी अनुमान, त्यसको प्रभाव के पर्न सक्छ?
मूल्यमा नै ठूलो असर पर्ने गरी चाहिँ प्रभाव पर्न सक्ने अहिले प्रारम्भिक आँकडामा देखिएको छैन। यद्यपि बजारको प्रतिक्रियाहरू कसरी अगाडि बढ्छ भन्ने कुरामा भर पर्छ।
र अन्तर्राष्ट्रिय प्रसंगमा अमेरिकामा थपिए 10 लाख भन्दा बढी कोरोना भाइरस संक्रमित। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। एकै दिनमा सर्वाधिक 10 लाख मानिस कोरोना भाइरसबाट संक्रमित भएसँगै अमेरिकी राष्ट्रपति जो बाइडनले अमेरिकीहरूसँग खोप नलगाउने कुनै बहाना नरहेको टिप्पणी गरेका छन्। उनले 3 करोड़ 50 लाख मानिसहरूले अमेरिकामा खोप नलगाएको र यो खोप नलगाएकाहरूको महामारी रहेको बताउँदै भने,
Booster shots work. They significantly increase their protection, provide the highest level of protection against booster.
booster मात्रा प्रभावकारी छ। यसले ओमिक्रोन विरूद्ध मानिसहरूलाई उल्लेख्य रूपमा सुरक्षा प्रदान गर्छ। Booster मात्रा निशुल्क, सुरक्षित अनि उपलब्ध छ, अमेरिकी राष्ट्रपति जो बाइडनको भनाई। ब्रिटेनमा पनि रेकर्ड संख्यामा कोविडबाट संक्रमितहरू थपिएका छन्। त्यहाँ पहिलो पटक एकै दिन 2 लाख मानिस संक्रमित भएको पुष्टि भएको छ। प्रधानमन्त्री बोरिस जोन्सनले खोप नलगाएका केही मानिसहरूले अनावश्यक रूपमा ज्यान गुमाएको बताएका छन्। विज्ञहरूले संक्रमितहरूको संख्या विभिन्न मुलुकको परीक्षण गर्न सक्ने क्षमताका कारण व्यापक रूपमा भिन्न रहेको औल्याएका छन्। न्यूयोर्कका एकजना न्यायाधीशले ब्रिटेनका राजकुमार एन्ड्रू विरूद्ध यौन दुर्व्यवहार गरेको आरोपबारे मुद्दा खारेज गर्ने नगर्ने विषयमा आफूले छिट्टै निर्णय लिने बताएका छन्। भर्जिनिया जुफ्रेले दायर गरेको मुद्दाबारे ती न्यायाधीशले आज दुवै पक्षको तर्क सुनेका छन्। उनले आफूलाई किशोरावस्थामा हाल यौन दुर्व्यवहारका मुद्दामा दोषी ठहर गरिएका जेफ्री एप्स्टिन र गिलेन म्याक्सवेलले महारानी एलिजाबेथका माइला छोरासँग यौन सम्बन्ध राख्न बाध्य पारेको आरोप लगाएकी छन्। राजकुमार एन्ड्रूले भने आफूले त्यस्तो कार्य नगरेको बताउँदै आएका छन्। प्रदर्शन चर्किएसँगै कजाकिस्तानका राष्ट्रपति कासिम जोमार्ट टोकायेभले प्रमुख शहर एल्माटी र पश्चिमी प्रान्तमा 2 हप्ता लामो संकटकाल घोषणा गरेका छन्। सरकारी निकायहरूले गाड़ीमा प्रयोग गरिने इन्धनको मूल्य बढाएसँगै देशका विभिन्न शहरहरूमा प्रदर्शन भएका छन्। एल्माटी शहरको मुख्य चोकमा भेला भएका प्रदर्शनकारीहरूलाई त्यहाँबाट हटाउन प्रहरीले अश्रु ग्यास र स्टन ग्रेनेड प्रयोग गरेको छ। त्यहाँ ठूलो विस्फोटनको आवाज सुनिएको छ। मूल्य वृद्धि फिर्ता लिने पछिल्लो सरकारी कदमले प्रदर्शनकारीहरूलाई शान्त बनाउन सकेको छैन। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। उत्तर कोरियाले अर्को शंकास्पद ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको जापानले जनाएको छ। दक्षिण कोरियाले पनि उत्तर कोरियाको पूर्वी क्षेत्रबाट पुष्टि हुन नसकेको क्षेप्यास्त्र प्रहार गरिएको बताएको छ। सन् 2022मा प्योङयाङले प्रहार गरेको यो पहिलो क्षेप्यास्त्र हो। गत साता सत्तारूढ़ दलको बैठकमा अन्तर्राष्ट्रिय प्रतिबन्धका बावजुद उत्तर कोरियाका नेता किम जङ अनले सैन्य क्षमता बढाउन जारी राख्ने बाचा गरेका थिए। र सुडान द्वन्द्वतर्फ धकेलिन सक्ने जोखिम रहेको बताउँदै अमेरिका, नर्वे, ब्रिटेन र युरोपेली संघले उक्त देशको सेनालाई आफ्नै प्रधानमन्त्री नियुक्त नगर्न चेतावनी दिएका छन्। ती देशहरूले वृहत तवरबाट नागरिक समाजका सदस्यहरूको संलग्नता बिना प्रधानमन्त्री नियुक्त वा सरकार गठन गरिए आफूहरूले समर्थन नगर्ने जनाएका छन्। राजनैतिक गतिरोध र बढ्दो प्रदर्शनका बीच सुडानका प्रधानमन्त्री अब्दुल्ला हमदुकले आइतबार पदबाट राजीनामा गरेका थिए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। दैनिक कोरोना भाइरस संक्रमितको संख्या फेरि उकालो लाग्न थालेको र 5वटा हिमाली जिल्ला बाहेक धेरैजसो जिल्लामा अहिले पनि सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा हाल 500 भन्दा बढी र अन्य 4वटा जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेको मन्त्रालयका अधिकारीहरूको भनाइ छ। विज्ञहरूले संक्रमण बढ्दै जाने संकेत देखिएकाले स्वास्थ्य सचेतनामा जोड़ दिनुपर्ने बताएका छन्। सुनौ नेत्र केसीको यो रिपोर्ट।
केही दिन अघिसम्म दैनिक 200 भन्दा कम संख्यामा कोरोना भाइरसका संक्रमित देखिने गरेकोमा त्यो संख्या क्रमशः बढ्दै गएर 300 हुँदै मंगलबार झण्डै 400 पुगेको छ। यसरी संक्रमण देखिनेहरूमा भारतबाट नेपाल आएकाहरू समेत रहेका छन्। नाकाहरूमा गरिएको परीक्षणमा संक्रमण देखिने संख्या दिनदिनै बढेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूको भनाइ छ। सोमबारसम्म सक्रिय संक्रमितको संख्या 0 रहेका जिल्लाको संख्या 7 रहेकोमा मंगलबार त्यो संख्या 5वटामा झरेको छ।
कतिपय जिल्लामा त 500 भन्दा बढी सक्रिय संक्रमित रहेको बताउँछन् स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी।
हामीले हेऱ्यौँ भने सक्रिय संक्रमितहरू धेरै रहेका ठाउँहरूको कुरा गर्दा प्राय प्रदेशका राजधानीहरू भएका ठाउँहरू जहाँ जनसङ्ख्या पनि बढी छ, जनघनत्व पनि बढी छ र काठमाडौँ उपत्यका यहीँभित्रकै संक्रमण बढी छ भने विदेशबाट आउने जाने व्यक्तिहरूको संख्या पनि बढिरहेको छ। अर्को नाकामा रहेका हाम्रा सहरी क्षेत्रहरू अलि बढी जोखिममा छन् र धेरै जनसङ्ख्या भएका जिल्लाहरू बढी जोखिममा रहेको अवस्था देखिन्छ।
तुलनात्मक रूपमा सक्रिय संक्रमित कम रहेका जिल्लामा पनि बिस्तारै संक्रमितको संख्या बढ्दै गएको मन्त्रालयले जनाएको छ। छिमेकी देश भारतमा दैनिक संक्रमित हुनेको संख्या बढ्दै गएकाले सीमा क्षेत्रका हेल्थ डेस्कहरूमा निगरानी र परीक्षणको काम भइरहेको सहप्रवक्ता अधिकारीले बताए। संक्रमण बिस्तारै बढ्दै जाने भएकाले पछिल्लो अवस्थाले अर्को लहरको संकेत गरिसकेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीको भनाइ छ।
एक्कासी भट्टै बन्ने भन्दा पनि जङ्गलमा आगो लागे जस्तै ग्रेजुअली नै बन्ने हो। त्यसैले यो त अब सङ्केत गरिसक्यो। यहाँ काठमाडौँ त्यतिकै जस्तो पनि देखिन्छ, मास्क प्रयोग गरिराख्नु पर्छ। तर काठमाडौँ बाहिर चाहिँ जुन स्थिति छ त्यो चाहिँ स्थिति चाहिँ अत्यन्त नाजुक छ। त्यहाँ चाहिँ कसैले पनि मास्कहरू प्रयोग गरेको नदेखिने तराईका जिल्लामा, पहाडी जिल्लाहरूमा। त्यसैले त्यतातिर चाहिँ त यो सचेतनाको कार्यक्रम चाहिँ त व्यापक गर्नुपर्ने, त्यो गरेको देखिएन। स्वास्थ्य सचेतनामा त एकदम धेरै जोड दिनु पर्यो।
स्वास्थ्य मन्त्रालयले भारतबाट संक्रमण भित्रिन सक्ने विगतको अनुभवका आधारमा योजना बनाएर अगाडि बढाइएको जनाएको छ। विगतमा कार्यान्वयन गरिएका रणनीतिको समीक्षा गरेर गर्ने र भएका कमजोरीलाई सुधार गर्ने गरी काम भइरहेको मन्त्रालयका अधिकारीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को प्रसंग। क्षेत्र आर्थिक वर्षभन्दा करिब 4000 हेक्टरले थपिए पनि चालु आर्थिक वर्षमा उत्पादन भने पछिल्लो 5 वर्ष यताकै कम रहेको अनुमान गरिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा आज हामीले कृषि मन्त्रालयको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन महाशाखा प्रमुख सहसचिव एवं प्रवक्ता प्रकाश कुमार सञ्जेलसँग कुराकानी गरेका छौं। सुरुमा हामीले उनलाई यस वर्ष धान उत्पादनमा कमी आउने अनुमान गरिनुको कारण के हो भनेर सोधेका थियौं।
पछिल्लो 5 वर्षकै अलिकति न्यून उत्पादन हुनुको मुख्य कारण भनेको गत असोज 31 गतेदेखि कार्तिक 3 गतेसम्म अनपेक्षित बेमौसमी वर्षाहरू भयो। खास गरी यसले लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा बढी मात्रामा प्रभाव पार्यो। त्यसैको कारणले गर्दाखेरि नै यो उत्पादन हुन गएको हो। अन्य प्रदेशमा र प्रभावित प्रदेशका पनि केही बढी प्रभावित जिल्ला बाहेक अन्य ठाउँमा उत्पादन राम्रो थियो। त्यही बेमौसमी वर्षाको कारणले गर्दाखेरि करिब करिब 8.74% जुन गत वर्षको तुलनामा र त्योभन्दा अघिल्लो वर्षको तुलनामा पनि जुन कमी भयो, यसको मुख्य कारण चाहिँ त्यतिखेरको बेमौसमी वर्षा नै मुख्य कारण रह्यो।
कति हुने चाहिँ प्रक्षेपण गरेका थियौं र कति हुने अवस्था छ अहिलेको अवस्था हेर्दाखेरि चाहिँ?
बेमौसमी वर्षाको असर नदेखिन्जेलसम्म चाहिँ 5% को हाराहारीमा उत्पादन वृद्धि हुन सक्छ भन्ने एउटा प्रारम्भिक अनुमान रहेको थियो। तर अहिले बेमौसमी वर्षापछि हामीले त्यसलाई अब त्यो एक किसिमको परिमार्जित पनि भयो त्यो हाम्रो सुरुको अनुमान। र अहिले चाहिँ करिब करिब हामी अब सबै प्रदेशहरूबाट पनि विवरण लिइसकेको हुनाले यो अब अनुमानकै रूपमा भए पनि अलि नजिकको हिसाबले तथ्याङ्कहरू आएको छ र यसले चाहिँ करिब करिब आर्थिक वर्ष 74-75 को बेलामा जति उत्पादनहरू भएको अवस्था थियो करिब करिब त्यही अवस्थामा पुगेको जस्तो विवरणहरू यहाँ देखिन्छ। अहिले हामी करिब करिब 51,30,625 मेट्रिक टन धान उत्पादन भएको यो प्रारम्भिक अनुमान रह्यो, जुन गत वर्ष 56,21,000 को हाराहारीमा थियो भने 74-75 पनि करिब करिब यस आर्थिक वर्ष जस्तै 51,51,000 को हाराहारीमा रहेको थियो।
अब यसको समग्र प्रभाव कस्तो देखिएला? यो माग धान्नका लागि चाहिँ अब हाम्रो अलिकति परनिर्भरता झन बढ्ने हुन्छ कि वा के हुन्छ अवस्था, तपाईँहरूले के आकलन गर्नु भएको छ?
औपचारिक आंकलन त हामी त्यसको अध्ययन गर्ने क्रममा रहेका छौँ, तर अब उपलब्ध तथ्याङ्कहरू छन् र विभिन्न हाम्रा आधारहरूलाई लिँदाखेरि चाहिँ यो जुन 8.74% को कमी भयो उत्पादनमा, यो धानको हाम्रो एजिडिपी भन्छौँ, कृषि क्षेत्रको कुल गार्हस्थ उत्पादन, यसमा करिब करिब 15% योगदान रहने र समग्र जिडिपी कुल गार्हस्थ उत्पादनमा चाहिँ 3% को हारामा योगदान रहने हुन्छ। र त्यसमा चाहिँ 3% योगदान दिने क्षेत्रको भने त्यसको चाहिँ 15% ओगट्ने एउटा सेक्टर धान भएको हुनाले यसको आंशिक प्रभाव त पर्छ। तर यो जुन 8.74 को घट्ने अनुमान छ यसले चाहिँ आयातको आयतन एकदमै बढ्ने गरी प्रभाव पर्छ भन्ने चाहिँ हाम्रो प्रारम्भिक आकलन देखिएको छैन। अहिले यो धान र चामल दुइटै जोड्दाखेरि करिब करिब हामी यो 5 महिनाको हेर्दाखेरि 20 अरब छ भनेपछि हामी 5 महिनामा 40% हाराहारीमा आयात गरिरहेका छौँ र मुख्य आयात हुने समय चाहिँ यो मङ्सिर र पुस भएको हुनाले अर्को 5 महिनामा तुलनात्मक कम आयात हुने देखिन्छ। यसले चाहिँ मूल्यमा नै ठूलो असर पर्ने गरी चाहिँ प्रभाव पर्न सक्ने अहिले प्रारम्भिक आँकडामा देखिएको छैन। यद्यपि यसको बजारको प्रतिक्रियाहरू चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरामा भर पर्छ।
एकातर्फ यो अहिले चाहिँ यसरी चाहिँ घट्या छ उत्पादन, अर्कातर्फ अहिले यो मलको पनि अभावको विषय पनि आइरहेछ, आएको मल पनि गुणस्तरहीन मल आयो भन्ने विवरणहरू सार्वजनिक भइरहेको अवस्था छ। यसले चाहिँ आगामी वर्ष हाम्रा लागि कृषिजन्य उत्पादनका हिसाबले त्यति सुखद हुँदैन भन्ने संकेत गरिरहेको छ भनेर भनिरहेका छन् कतिपय विज्ञहरूले, के भन्नुहुन्छ?
एक हदसम्म अब आगामी दिनहरू चुनौतीपूर्ण छन् भन्ने कुरा चाहिँ त्यो संकेत गर्दछ। अहिले त यो बेमौसमी वर्षाको कारणले गर्दाखेरि धानको उत्पादनमा कमी आयो, तर क्रमशः यो आगामी आर्थिक वर्षहरूमा हाम्रो सचेतना पनि बढेको छ, बिमाको कुराहरू पनि हामी अगाडि ल्याएका छौँ। अर्को वर्ष यो क्षेत्रमा अलिकति हामीले समस्या भोग्न कम पर्ला, तर यो रासायनिक मलको चाहिँ जुन हामी सम्पूर्णता आयातमा भर परिरहेका छौँ र यसका चाहिँ हाम्रा विकल्पहरू साँघुरिँदै गइरहेको छ, अन्तर्राष्ट्रिय मूल्य वृद्धिहरू अस्वाभाविक भइरहेछ। अनि हाम्रो सरकारसँगबाट जुन मल खरिद गर्ने प्रयास गरिरहेका छौँ त्यसमा पनि अलिकति समय लागिरहेको छ। अब सबै देश आफ्नो देशको लागि चाहिने परिमाण सुरक्षित गर्न लागि परेका छन्। यो सन्दर्भमा यहाँले भन्नुभयो जस्तो चुनौतीपूर्ण छ र अब यहाँले जुन गुणस्तरको कुराहरू उठाउनुभयो यो अब अध्ययनको विषय बनेको छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट होइन अभियोग त्यहाँ दर्ता भएको छ, यसको चाहिँ अब सम्बन्धित निकायहरूबाट छानबिन र अदालतको विषय पनि बनिसकेको हुनाले त्यहाँबाट आउला। तर जुन रासायनिक मलको अभावकै विषयहरू र हाम्रो जुन प्राविधिकहरूको अभावको विषय पनि बरु यसले यो सबैको सन्दर्भमा अलिकति आगामी दिनहरू अलिकति चुनौतीपूर्ण हुन देखिन्छ।
तपाईँले आफै पनि भन्नुभयो विकल्पहरू साँगुरिँदै गएको अवस्था छ, कतिपयले चाहिँ यो सरकारी नियन्त्रण रहन्जेल मलको सहज आपूर्ति हुनै सक्दैन भनिरहेको पनि अवस्था छ। त्यसतर्फ चाहिँ मन्त्रालयले वा यसको वैकल्पिक अरू केही उपायहरू अपनाउन सक्ने अवस्थाबारे चाहिँ नीतिगत निर्णय गर्ने वा त्यसबारेमा केही सोच विचार मन्त्रालयले बनाएको अवस्था छ कि छैन?
विभिन्न विकल्पहरू प्रसङ्गहरू चलेका हुन्छन् होइन। अब निजी क्षेत्रले चाहिँ खुला गर्नु पर्यो निजी क्षेत्रलाई मल आयातमा भन्ने कुरा पनि आएको छ। विगतमा पनि निजी क्षेत्रलाई खुला गरिएकै हो होइन, त्यतिखेर पनि हामीले हेरेका थियौँ। अब राज्यले फेरि अब यति धेरै महँगो छ रासायनिक मल, अब यो निजी क्षेत्रलाई खुला गर्दाखेरि हामी अनुदानको व्यवस्थापन गर्न हाम्रो संयन्त्रले निकै गाह्रो पर्छ। त्यसकारण चाहिँ यसमा फेरि अब गुणस्तरको विषयहरू पनि झनै बढी पेचिलो भएर आउँछ। त्यसमा चाहिँ अलि नियमनकारी निकायहरू अझै बढी सशक्त र अलि जनशक्तिको हिसाबले हामी हाम्रो मन्त्रालय अलिकति सशक्त नभएसम्म यसलाई चाहिँ भनौँ न यो रासायनिक मलको वितरण व्यवस्थापन सहजीकरण गर्न झनै चुनौती देखिन सक्ने सम्भावना देखिन्छ। अब अर्को चाहिँ अब हाम्रा जे उपलब्ध विधिहरू छन् त्यसलाई अलिकति विविधीकृत पनि गर्नु पर्यो भन्ने कुराहरू पनि छ। मल आयात अब वितरण व्यवस्थापन विधिलाई पनि अलिकति विविधीकृत गर्ने र मल रासायनिक मल आफ्नैको विकल्पहरू पनि प्राङ्गारिक जैविक र अन्य मलहरूमा पनि जानुपर्छ भन्ने कुराहरू पनि आछ। अब यो अनुदानसँग जोडिएको विषय राज्यको होइन ठुलो अब कृषि क्षेत्रको त करिब आधा जस्तै हाराहारीमा बजेट अनुदानमा हामी व्यवस्था गरिरहेका छौँ। त्यसकारण त्यो पाटोलाई चाहिँ अब यो निजी क्षेत्रलाई दिँदाखेरि अनुदानको व्यवस्थापनको पाटो चाहिँ थप चुनौतीपूर्ण हुन सक्ने भएको हुनाले यसको अब यो अरू विकल्पहरूमा तत्कालै जान सक्ने सम्भावनाहरू कम देखिन्छ।
उनी थिए कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल सञ्जीव गिरीसँग कुरा गर्दै। बिहानी पखको अन्तिम विषय देश बाहिरको। अमेरिकामा 10 लाख भन्दा बढी कोरोना भाइरस संक्रमित थपिएका छन्, तर तीव्र गतिमा फैलिरहेको ओमिक्रोन भेरिएन्टको लहर अझै उच्च बिन्दुमा पुग्न बाँकी नै रहेको अधिकारीहरूले चेतावनी दिएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार सोमबार एकै दिनमा विश्वको कुनै पनि देशको तुलनामा सर्वाधिक अमेरिकामा 10,80,000 संक्रमित थपिएका छन्। हाल अमेरिकामा पुष्टि भएका संक्रमित मध्ये अधिकांशमा ओमिक्रोन भेरिएन्ट पाइएको छ। सरकारी पहलबारे आलोचना खेपिरहेका राष्ट्रपति जो बाइडनले संक्रमण बढे पनि विद्यालयहरू खुलै राख्न आह्वान गरेका छन्। यसैका लहरको तुलनामा मृत्यु हुने र अस्पताल भर्ना हुने बिरामीहरूको संख्या पछिल्ला हप्ताहरूमा निकै कम रहे पनि अस्पताल भर्ना हुन आउनेहरूको संख्या बिस्तारै उकालो लागिरहेको बताइएको छ। यसैबीच भारतको राजधानी नयाँ दिल्ली र अर्को ठूलो शहर मुम्बईमा पनि कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दो क्रममा छ। मंगलबार भारतमा 37,000 भन्दा बढ़ी संक्रमित थपिएका छन्, जुन एक सातामा 5 गुणा वृद्धि रहेको विज्ञहरूले बताएका छन्। कोविड संक्रमण फैलने क्रम बढ्दै गएसँगै राज्य सरकारहरूले पुनः प्रतिबन्धात्मक व्यवस्थाहरू लागू गर्दैछन्। मंगलबार भारतको राजधानी दिल्लीका अधिकारीहरूले सप्ताहन्तमा कर्फ्यू लगाउने निर्णय गरेका छन्।
बीबीसी विवरणमा आधारित उक्त रिपोर्ट प्रस्तुत गर्दै थिए सञ्जीव गिरी। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।